अचारलाई चाहिँ गुन्द्रुकमा हालिसकेको छु। अब कागती पनि अलिकति राखिदिन्छु। हाई साथीहरू, मैले चाहिँ यहाँ चाहिँ गुन्द्रुकको अचार बनाउनलाई चाहिँ यसरी गुन्द्रुकलाई भिजाएर पनि धोइसकेको छु। यहाँ चाहिँ टमाटर अब उसिन्छु यसलाई चाहिँ। यहाँ भयो मैले नुन र खोर्सानी रेडी गरेको छु। अब म यसलाई चाहिँ मसिनो काट्छु है, अलिक डाँस डाँस जस्तो छ। मैले चाहिँ यहाँ चाहिँ लामो लामो गुन्द्रुकलाई चाहिँ यसरी काटेर मसिनो बनाइसकेको छु। अब म चाहिँ यसमा चाहिँ गुन्द्रुकको अचार बनाउन जाँदैछु। म चाहिँ अब यहाँ गुन्द्रुकको अचारमा हाल्नको लागि चाहिँ यो खुर्सानी र नुन पिस्न जाँदैछु। हातैले पिस्छु म चाहिँ, मिक्सरमा भन्दा पनि सिलौटाले नै पिसेको टेस्टी लाग्छ। तपाईँहरूको कसलाई गुन्द्रुकको अचार मिठो लाग्छ कमेन्ट गर्नुहोला। सिलौटामा त्यही पनि हरियो खुर्सानी पिस्न चाहिँ गाह्रै हुन्छ है। म चाहिँ टुकटुक कुटेर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ मैले मसिनो बनाउनु पर्ने हुन्छ। रातो र हरियो खुर्सानी चाहिँ पाकेको छ पनि हरियो। पिरो छ तर यो खुर्सानी एकदम। अनि गुन्द्रुकमा चट्ट टमाटर बोइल गरिरहेको छु। टमाटर बोइल गरेर अनि यो पिरोमा गुन्द्रुक साटेर मजाले अमिलो हालेपछि त के भन्ने र गुन्द्रुकको अचार त। यहाँ चाहिँ टमाटर पाकिरहेको छ, टमाटर उसिनिरहेको छु गुन्द्रुकको अचारको लागि। हजुरहरूले देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ चाहिँ अलिकति स्मेलको लागि अलिअलि जिरा पनि राखिदिँदैछु। अचारको लागि चाहिँ टमाटर चाहिँ पाकिसक्यो। अब यसलाई चाहिँ ग्यास अफ गरिदिन्छु। ल, नुन खोर्सानी चाहिँ मैले योभन्दा धुलो बनाउन सकिनँ, यतिकै छोडिदिन्छु। त्यसपछि यो टमाटर पाकेको छ, टमाटर पाकेकोलाई अब पिस्छु। छाला चाहिँ म यसरी निकालिदिन्छु है टमाटरको। कस्तो तातो। कस्तो तातो भयो नि। यो टमाटरको धुप्नु चाहिँ नपाकेपछि धुलिँदैन। यसलाई चाहिँ म मजाले सिलौटाले धुन्छु। अचार त भर्सक त मजाले मसिनो पिसेकै राम्रो हो नि त। यो अचार चाहिँ मैले पिसेर यतिको बनाएँ। म चाहिँ यो काँक्रा र मुलाको अलिकति हालिदिन्छु काटेर। त्यसपछि अब यो टमाटरको अचारलाई पनि यो गुन्द्रुकमा मिसाएर ल, मैले चाहिँ यसरी चाहिँ अचारलाई चाहिँ गुन्द्रुकमा हालिसकेको छु। अब कागती पनि अलिकति राखिदिन्छु।
बाँचे पहिला भाइहरूले भनिदिए गरौँ, म त के र भन्छ।
अनि हुन्छ कति त्यो दिन।
अब यहाँ।